आशा छ तपाईहरु सबैजना सकुशल हुनुहुन्छ। आज मेरो यो हप्ताको अन्तमा सबैजनासँग मिलेर प्रभुको आराधना गर्नलाई यस प्रकारले आउन पाएका छौँ। आज तपाईहरुको सामुने मैले बाँड्ने वचन चाहिँ एफिसीहरूलाई पावल प्रेरितको पत्र 6 अध्यायको 5 देखि 9 सम्म। एफिसीहरूलाई पावल प्रेरितको पत्र 6 अध्यायको 5 देखि 9 सम्म। म यहाँ प्रचार गर्न आउँदा सधैँ म तपाईहरुलाई उठाउने गर्छु है, हो कि भन्नुहोस् त। प्रभुको वचन बडो आदरको साथ पढ्नको लागि हो नि। आज पनि उठाउँ हामीहरू, आउनुहोस् हामी सबैजना फेरि आफ्नो ठाउँमा उठाउँ, खडा हौँ, आउनुहोस् सँगै पढौँ। कमारा हो डर र कम्प साथ साँचो हृदयले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। मानिसहरूको निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले गर। यो जानेर कि चाहे त्यो कमारा होस् चाहे खोक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। मालिक हो आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा पक्षपात छैन। आमेन। यो प्रभुको वचन हो। हामी प्रार्थना गरौँ। प्रभु, यस समयमा अब हामी तपाईँको यो सामर्थ्य वचनबाट हेर्न लागेका छौँ। तपाईँको अगाडि हामी उभिएका छौँ प्रभु। अब तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँले मलाई लिनुहोस्, अधीन गर्नुहोस्। मेरो बोली, मेरो सोचाइ सबै कुरालाई अधीन गर्नुहोस्। म द्वारा भएर हामी मण्डलीसँग आफ्नो वचन बोल्नुहोस्। पवित्र आत्मा, तपाईँ आफैले परमेश्वरको वचन हामीलाई बुझाइदिनुहोस्। परमेश्वरको वचन हामीहरूको हृदयको पाटीमा लेखेर राख्न सकौँ। आज सुनेको वचन हामीले नभुलेका हौँ। अनि हामीहरूको लागि जीवनभर तपाईँको बाटोमा हिँड्नको लागि यो वचन पथ प्रदर्शन गर्ने वचन हुन सकेको होस् भनी बिन्ती गर्दछु येशू प्रभुको नाममा, आमेन। हस्, बस्नुहोस्। यो वचन हामी जो हेर्न लागेका छौँ, हामीले 6 अध्यायमा हेरेको वचन वास्तवमा यो पहिला बाइबल लेखिँदाखेरि अध्याय यति पद भनेर पद र अध्याय छुट्याइएको थिएन। पछिबाट मानिसहरूले सजिलोको लागि पद र अध्याय अनि पदहरू लेखेका हुन्। आफूलाई बुझ्नलाई, सम्झिनलाई सजिलो होस् भनेर मानिसहरूले छुट्याएका हुन्। नभएदेखि हामीले हेऱ्यौँ भनेदेखि सुरुमा त यो म्यानुस्क्रिप्ट भन्दछ, सुरुमा लेखिएकोमा एउटा चिठी जस्तो, तपाईँले चिठी लेख्नु हुँदाखेरि अध्याय छुट्याएर यति पद उति पद भनेर लेख्नुहुन्छ, एउटा सेन्टेन्स लेख्ने अनि एक भनेर लेख्नुहुन्छ, लेख्नुहुन्न होइन र? यो चाहिँ हामीलाई बुझ्न सजिलो होस् भन्नको लागि, पछि अध्ययन गर्नलाई सजिलो होस् भन्नको लागि कति बाइबलका विज्ञहरूले यस प्रकारले लेखिदिएका, छुट्याइदिएका हुन्। हामीले गएको हप्तामा बाबु आमा र छोरा छोरीहरूको बीचको सम्बन्धको बारेमा हामीले हेऱ्यौँ, जहाँ छोराछोरीको बाबु आमाप्रतिको कर्तव्य, बाबु आमाको छोराछोरीप्रतिको कर्तव्य।
छोराछोरीले बाबु आमाको आज्ञा पालन गर्नुपर्ने, आदर इज्जत सम्मान गर्नुपर्ने, बाबु आमाले छोराछोरीलाई प्रेम गर्ने, साथै उनीहरूलाई रिस उठाउन नहुने, उनीहरूलाई बुझिदिनु पर्ने कुराको सम्बन्धमा हेरिराखेका थियौँ। तर त्योभन्दा अगाडिदेखि नै यो खण्डलाई हामीले हेर्नुपर्दा 5 अध्यायको 21 पददेखि नै हेर्नु राम्रो हुन्छ। वास्तवमा अहिले हामी हेर्ने छैनौँ किनकि हामीले हेरिसकेका छौँ। 5 अध्यायको 21 पदमा चाहिँ त्यहाँ लेखिदिएको छ, तिमीहरू एका अर्कोको अधीनमा बस भनेर लेखेको छ। ख्रीष्टको श्रद्धामा एका अर्कोको अधीनमा बस भनेको छ। ख्रीष्टको श्रद्धामा परमेश्वर येशू प्रभुलाई श्रद्धा गरिकन, अनि त्यहाँदेखि नै हेर्दै गयौँ भनेदेखि पछि तपाईँले देख्नुहुन्छ पत्नीहरूलाई लेखेको छ पतिको अधीनमा बस्नु। आफैले पतिलाई अधीन गर्नु भनेको छैन, पतिले अधीन गरोस् भनेको छैन। पत्नीहरू चाहिँ सो इच्छाले यो प्रभुको आज्ञा र आदेश हो भन्ने जानेर आफै नै अधीनतामा बस्नु। अनि पतिहरूलाई आफ्नो पत्नीलाई आफैलाई जस्तो प्रेम गर्नु भनेर त्यहाँ बताएको छ। आफ्नै शरीरलाई जस्तो प्रेम गर्नु पनि भनेको छ। अनि थुप्रै कुरा त्यहाँ बताइदिएको छ। अनि त्यसपछि आएर बाबु आमा र छोराछोरीलाई लेखेको छ। अनि आजको खण्डमा हामीले अघि पढ्यौँ, यहाँ चाहिँ कमारा र मालिकको सम्बन्धका कुरालाई लेखिदिएको छ। तपाईँ भन्नुहोला यो त हाम्रो अहिलेको जमानामा लागू हुँदैन। सत्य हो, कमारा प्रथा छैन, उन्मूलन भइसक्यो। कसैले कसैलाई कमारा बनाउन खोज्छ भने त्यो चाहिँ कानुनको विपरीत हो। उसले देशको कानुनलाई नमानेको ठहर छ। अबका दिनहरूमा कसैले पनि कसैलाई थलीको रूपमा, कमलरीको रूपमा, कमैयाको रूपमा कुनै पनि प्रकारको दासत्व प्रथा कायम गर्न पाइँदैन, दासत्व गर्न पाइँदैन। यो चाहिँ कानुन हो। यो अन्तर्राष्ट्रिय सन्धिमा पनि नेपाल सरकारले हस्ताक्षर गरेको छ। नेपाल सरकारले यो युएनको जेनरल एसेम्ब्ली भन्छ, त्यसमा 1948मा युएनको एसेम्ब्लीले सबै प्रकारको दास प्रथालाई अपराध भनेर घोषणा गर्यो। अनि नेपाल पनि त्यो परोक्ष राष्ट्र भएकोले नेपालले पनि त्यहाँ हस्ताक्षर गरेको छ। वास्तवमा 1926मा नै यो चन्द्र शमशेरको पालामा दास प्रथाको उन्मूलनको घोषणा भएको थियो। त्यही कुरा 1862, धेरै वर्ष अगाडि 1862मा नै अमेरिकामा अब्राहम लिङ्कनको समयमा दास प्रथालाई अन्त्य भएको घोषणा गरेर 1965मा त्यहाँको संविधानमा लेखिएको थियो। मैले अलिकति त्यसको पृष्ठभूमि बताइराखेको छु। त्यसो भए अहिले हामीले पढेको वचन कसरी हाम्रो लागि सान्दर्भिक होला त, कसरी रेलेभेन्ट हुन्छ? हामीलाई यो कुरा थाहा छ, परमेश्वरको वचन सधैँ नयाँ हुन्छ, सधैँ ताजा हुन्छ। अनि परमेश्वरको वचनले अहिले पनि त्यो सान्दर्भिक हुन्छ। तपाईँले भन्नुहोला, भर्खरै भन्नुभयो यो दास प्रथा उन्मूलन भइसक्यो, यहाँ लेखेको छ दास र मालिकको सम्बन्धमा, फेरि तपाईँ नै भन्नुहुन्छ कसरी यो भयो भनेर। सुन्नुहोस्, त्यतिखेर जब बाइबल लेखिएको थियो, बाइबल लेखेको समयमा, यो बाइबल लेखिएको समयमा रोमी साम्राज्य एकदमै ठुलो थियो। उनीहरूको साम्राज्य भनेको चाहिँ रोममा मात्र होइन, उनीहरूको प्रभुत्व चाहिँ धेरै देशहरूमा थियो। जसरी इङ्ल्यान्डमा होइन, ब्रिटिसले पनि इङ्ल्यान्डमा मात्र नभएर, ब्रिटेनमा मात्र नभएर भारतमा, अफ्रिकामा, त्यसै गरिकन विश्वका धेरै ठाउँहरूमा उनले राज्य गर्दथ्यो, उसको साम्राज्य थियो, होइन र? हामीलाई थाहा छ नि त्यो कुरा। त्यसै गरिकन रोमीहरूको समयमा पनि उनीहरूको साम्राज्य रोममा मात्र होइन, अनि त्यो बेलामा त एफिससमा, गलातियामा, कलसियामा र अरू धेरै ठाउँहरूमा उनीहरूको प्रभुत्व रहेको थियो। अनि त्यही बेलामा रोमको झ्यालखानमा भएको बेलामा पावलले यो पत्र लेखे। अनि यो पत्र लेख्दै गर्दाखेरि एफिससको मण्डलीलाई पनि उनले लेखेका हुन्। तर त्यतिखेर लेखेको, त्यतिखेरको त्यो कमारा प्रथा छँदै थियो। तपाईँलाई अचम्म लाग्छ होला, मैले जहाँसम्म लाग्छ यो करिब एक डेढ वर्ष अगाडि, डेढ वर्ष अलि भइसकेको छैन, 2017 को अगस्त महिनामा जस्तो लाग्छ मलाई, मैले तपाईँहरूको बीचमा कलसीहरूको पुस्तकबाट बाँडेको थिएँ। कलसीको 4 अध्यायको 1 पददेखि बाँडेको थिएँ। त्यहाँ पनि यही खण्ड छ। मैले तपाईँहरूलाई पहिले पनि बताएको छु, कलसीको पुस्तक र एफिसीहरूलाई लेखेको पत्र दुईटा धेरै उस्तै उस्तै छन्। अनि यो पत्र चाहिँ एउटा केवल एफिसीलाई मात्र होइन, यो जेनरल भन्छ नि, होइन, यो सबैलाई सम्बोधन, सबैको लागि लेखिएको हो। यो चाहिँ एफिसीहरूले पनि पढ्ने, त्यो पढिसकेपछि कलसियामा भएकाहरूले पढ्ने, गलातियामा भएकाहरूले पनि पढ्ने, फिलिपायामा भएकोले पढ्ने, त्यसै गरिकन त्यो अरू ठाउँको लागि पनि पढ्नको लागि लेखिएको पत्र हो। यसैले कलसीलाई जे लेखेको छ एफिससमा भएकोलाई लेखेको पनि त्यही छ। यसैले मैले केही समय अगाडि बाँडेको वचनसँग मिल्दो जुल्दो छ। अनि त्यतिखेर मैले तपाईँहरूलाई बताइराखेको थिएँ, यो रोमी साम्राज्यमा 1/3 मानिसहरू चाहिँ दास थिए। 1/3 भनेको मतलब 3 जना मध्ये एकजना चाहिँ दास, त्यति भन्न खोजेको, बुझ्नुभयो? 3 लाख मान्छे छ भने 1 लाख मानिसहरू चाहिँ त्यतिखेर दासहरू थिए। करिब 6 करोड, कति धेरै रहेछ होइन त? त्यसको मतलब करिब करिब 18 देखि 20 करोड भनिन्छ। करिब 18 करोड मानिसहरू थियो रोमी साम्राज्यमा। त्यो मध्येमा 6 करोड मानिसहरू चाहिँ दास थिए। भनाइको अर्थ चाहिँ धेरै थिए होइन त? धेरै दास दासीहरू थिए। के गरिन्थ्यो भने उनीहरू चाहिँ लडाइँ हुन्थ्यो। लडाइँ गरेर जितिसकेपछि जुन देशलाई, जुन प्रान्तलाई उनीहरूले जिते, जितिसकेपछि त्यहाँका मानिसहरूलाई उनीहरूले बधुवाईमा लान्थ्यो। साँच्चीकै साङ्लाले बाँधेर नै उनीहरूलाई लैजाने गर्थे। अनि उनीहरूलाई विभिन्न काममा लगाउँथे, उनीहरूलाई दास दासी बनाउँथे। त्यो दास दासीहरूको कुनै आफ्नो अधिकार हुँदैन थियो। उनीहरू चाहिँ जीवनभरि नोकर पनि होइन। नोकरले त कति अवस्थामा उसको अधिकार हुन्छ, तर दासको अधिकार हुँदैन। उनीहरूलाई साङ्लाले बाँधेर लगेर बजारहरूमा लगेर भेडा बाख्रा बेचे जस्तै बेचिन्थ्यो। अब दसैँ आउन लाग्यो, च्याङ्राहरू आइपुग्छन् छिट्टै, तपाईँलाई थाहा छ, लगेर बेचिन्छ। खसी बजारमा लग्यो भने यतै थुप्रो उतै थुप्रो उतै थुप्रो लगाएर त्यो डोरीले बाँधिराखेको हुन्छ, बेच्न राखेको हुन्छ होइन र? अनि त्यो रोमीहरूको समयमा पनि त्यस्तै मानिसहरूलाई साङ्लाले बाँधेर राखिन्थ्यो। उसले पनि राख्थ्यो, उसले पनि राख्थ्यो, उसले पनि। अनि मानिसहरू गएर यसो हेर्थे, मान्छेलाई माथिदेखि तलसम्म हेर्थे, त्यस्तो त गर्थे, पाखुराहरू हेर्थ्यो, ओहो यो काम गर्न सक्छ कि सक्दैन। अनि कति बलियो त्यही अनुसारको मूल्य। अनि म जस्तो मान्छे भयो भने त पैसा धेरै हाल्दैन, यसो हेर्छ होइन पालु खुइले मान्छे यसो गर्दै ढल्ला जस्तो मान्छे। अनि म जस्तोलाई चाहिँ उनीहरूले त्यति साह्रो पैसा हाल्दैन, सायद थोरै पैसा हाल्छ होला। हाम्रो साथमा एकजना भाइ हुन्छ, यहाँ आउनुहोस् त भाइ, तपाईँ यहाँ आउनुहोस् त, यो भाइको चाहिँ मूल्य निकै हुन्छ होला, यहाँ हेर्नुहोस् न, यता आउनुहोस् न, केही हुन्न, आउनुहोस् न, हामी घुँडा दुखेको छ, खुट्टा दुखेको छ, ए खुट्टा दुखेको छ रे, उहाँ पनि बिक्री नहुने रहेछ, काम गर्न नसक्ने मान्छे हुन्छ, बस्नुहोस्। भन्न खोजेको चाहिँ उनीहरूले पाखुरी हेर्थ्यो, क्षमता हेर्थ्यो, त्यो सबै हेरेर बिक्री हुन्छ होइन। खसी बजारमा गएपछि पनि कुन चाहिँ ठुलो छ मान्छेले छामेर हेर्छ, ठुलो भए पनि दुब्लो छ कि होइन, बलियो छ कि छैन, बिरामी छ कि, सबै हेर्थ्यो। त्यसअनुसार मात्रै उनीहरूले चाहिँ पैसा हाल्थ्यो। अघि मैले भने नि, म जस्तोलाई हाल्दिनँ, बुढो भएको मान्छेलाई के को पैसा हाल्नु होइन, न त जोत्नु हुन्छ न त कुनै के। मदन कृष्णले भन्छ भन्नु हुँदैन, होस् अलि अप्ठ्यारो हुन्छ त्यस्तो उखानहरू होइन। तर त्यस्तो खालको प्रथा थियो। अनि त्यो बेलामा धेरै मानिसहरू उनीहरूले प्रभुलाई पाएका थिए। अनि हामीले पहिला पनि यो एफिसीको 2 अध्यायमा पनि हामीले पढिराखेका थियौँ। 2:15 लेखिएको छ यसरी, यसरी अब तिमीहरू विदेशी वा प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगै नागरिक र परमेश्वरको सदस्यकाहरू भएका छौ। त्यो घराना परमेश्वरको अगमवक्ता प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य र कुने ढुङ्गो हुनुहुन्छ। अनि त्यहाँ हेर्दै जानुभयो भने पछि त्यहाँ लेखेको छ, अब त्यहाँ फुक्का पनि छैन, कमारा पनि छैन, अब त्यहाँ कुनै भेदभाव छैन। अघि पनि हामीले पढ्यौँ, मालिक र कमारो, मालिक र नोकर परमेश्वरको दृष्टिमा बराबर छ। अनि यो कुरा चाहिँ पावलले रोमको झ्यालखानबाट लेखेका छन्। अब त्यही कुरा बुझाउनलाई उनीहरूले 6 अध्यायमा यस प्रकारले यो भनिदिएको। 6 अध्यायमा यहाँ भनेको 5 पददेखि चाहिँ के लेखेको छ भने, कमारा हो डर र कम्पसाथ साँचो हृदयले ख्रिस्टलाई गरे झैँ यस संसारका तिमीहरूको मालिकहरूको आज्ञा पालन गर। त्यो चाहिँ अधीनतामा बस्ने कुरा सिकाइएको हो। बुझ्नुभयो? अधीनतामा रहने कुरा सिकाएको हो यो चाहिँ। जसरी पत्नीलाई भनियो, पत्नी हो आफ्ना पतिको अधीनमा बस। छोराछोरीहरूलाई भनियो, छोराछोरीहरू हो तिमीहरू आफ्ना बाबु आमाको आज्ञा पालन गर, अर्थात् बाबु आमाको अधीनमा बस। अब आएर भन्दछ हैन, अब तिमीहरू चाहिँ परिवारभित्रमा पनि एउटा परिवार चल्नको लागि चाहिँ त्यहाँ आज्ञाकारिता चाहिन्छ, अधीनता मुनि बस्नु पर्दछ भनेर त्यो कुरा लेखेका छन्। अहिले आएर यो कुरा हामीलाई कसरी लागू हुन्छ त? यो कुरा तपाईलाई थाहा छ। हामीहरू सबैजना केही न केही काम गर्छौँ, हामी माथि कोही न कोही अधिकारीहरू छन्, अख्तियारीहरू छन्, हैन र? चाहे हामी जेसुकै गरौँ, वास्तवमा म आफैलाई पनि म नोकर हुँ भन्छु, मण्डलीको नोकर। बुझ्नुभयो? दास भन्ने भनेदेखि मान्छेले अर्कै हेरेर प्रभुको महान दास भन्न थाल्यो। दास महान हुँदैन, दास जहिले पनि तल हुन्छ। तर हामीले बुझ्ने भाषामा भन्यो भने म पनि मण्डलीको नोकर हुँ। मण्डली भनेको तपाईँहरू हुनुहुन्छ, बुझ्नुभयो? म तपाईँहरूको नोकर हुँ, सेवा गर्नलाई बसेको। पास्टर भनेको जहिले पनि हामी ठुलो मान्छे, हामी त्यसरी सोच्छौँ। होइन, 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 मेरो बाइबलले त्यो सिकाउँदैन। मेरो बाइबलले भन्छ म चाहिँ डुलोस बन्नुपर्छ, दास बन्नुपर्छ, म कमारो बन्नुपर्छ, मेरो आफ्नो अधिकार हुँदैन। बुझ्नुभयो? मेरो आफ्नो अधिकार हुँदैन, दासको अधिकार हुँदैन, म भनेको नोकर हुँ। अनि नोकर जहिले पनि अरू कसैको अधीनतामा काम गर्दछ। तपाईँ भन्नुहोला पास्टर त ठुलो छ, ऊ चाहिँ कसको अधीनतामा चल्छ त? नि म मेरो मण्डलीमा भएका एल्डर समूह हुनुहुन्छ, अनि एल्डर समूहको अधीनता मुनि म चल्नुपर्छ। उहाँहरूले भनेको कुरा मैले सुन्नुपर्छ, मैले आफ्नो खुसी खुसी गर्न पाउँदिनँ।
हो, उहाँहरूले मलाई एउटा मण्डलीको गुरु भएको कारणले, पास्टर भएको कारणले उहाँले मेरो कुराहरू सुन्नुहुन्छ, तर उहाँहरूले मलाई सरसल्लाह दिनुहुन्छ। कुनै कुरा गर्नु पर्यो, तपाईँले यो कुरा नगर्नुहोस् भनेर एल्डर समूहले भन्यो भने मैले गर्न मिल्दैन। त्यसैले म पनि अधीनता मुनि छु। हामी सबैजना कोही न कोही हामी कसैको अधीनता मुनि छौँ। चाहे त्यो सरकारी व्यक्ति होस्, सरकारी कामकाजमा लाग्ने व्यक्तिहरू, हामी भन्छौँ नि यो देशको प्रधानमन्त्री भन्छौँ, वो त सबैभन्दा माथिको भन्छौँ हामीहरू। प्रधानमन्त्रीभन्दा माथि पनि संविधान छ, होइन र? संविधानको मुनि रहनुपर्छ, एउटा कानुन मुनि प्रधानमन्त्री रहनुपर्छ। राष्ट्रपति लगायत सबैजना एउटा कानुनको मुनि रहन्छ। यदि प्रधानमन्त्रीले पनि कानुन उल्लङ्घन गर्यो भनेदेखि त्यहाँ सदन छ, सबैले मिलेर अविश्वासको प्रस्ताव राखेर उनलाई बर्खास्त गर्न सक्छन्, उनले आफ्नो कार्य राम्रोसँग गरेनन् भनेदेखि त्यो अधिकार छ। त्यसको मतलब प्रधानमन्त्री सबैभन्दा माथि होइन। त्यसै गरिकन सचिवहरू, डाक्टरहरू, न्यायाधीशहरू, जोसुकै व्यक्ति होस्, तलब खाएर बस्ने व्यक्तिहरू, उनीहरूलाई के भन्दछन् थाहा छ? अङ्ग्रेजीमा उनीहरूलाई सिभिल सर्भेन्ट भन्दो रहेछ। सिभिल सर्भेन्ट भन्दछन्। सिभिल भनेको चाहिँ जनता र सर्भेन्ट भनेको चाहिँ नोकर, जनताको नोकर। उहाँहरूले मान्नुहुन्छ मान्नुहुन्न आफ्नै ठाउँमा छ, र रवाब देखाउने आफ्नै ठाउँमा छ। वास्तवमै प्रधानमन्त्री पनि जनताको नोकर नै हो। बुझ्नुभयो? प्रधानमन्त्री पनि जनताको नोकर नै हो। उहाँहरूले त्यो कुरालाई नकार्न सक्नुहुन्न। उहाँहरू पनि सिभिल सर्भेन्ट नै हुनुहुन्छ। त्यसै गरिकन चाहे तपाईँहरू कतिजना कम्पनीमा काम गर्नुहुन्छ होला, कुनै व्यवसायमा तपाईँ काम गर्नुहुन्छ होला, कतिले चाहिँ भन्नुहुन्छ मेरो आफ्नै व्यवसाय हो, म आफै मालिक हो होला, त्यो कुरालाई नकार्न सकिँदैन, होइन र? तर पनि त्यो कम्पनीको तपाईँ चाहिँ मालिक होला, तर हामी यो देशको नागरिक पनि हौँ, होइन र? यो देशमा हामी कसैको अधीनता मुनि बस्दछौँ। केही समय अगाडि मैले ज्ञानेश्वर चर्चमा यही सम्बन्धमा बाँडिराखेको थिएँ। रोमीहरूलाई पावल प्रेरितले लेखेको पत्र, त्यसको 13 अध्याय केही सानो खण्ड पढ्छु। यहाँ यसरी लेखिदिएको छ, हरेक व्यक्ति, सुन्नुहोस् है, को हरेक व्यक्ति, हरेक व्यक्ति भन्नुहोस् त, त्यो भनेको को हो? म पनि, हामी सबैजना, होइन र? हरेक व्यक्ति, यहाँ त्यसरी भनेको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जसले विरोध गर्छ तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्म गर्नेहरूको निम्ति शासकहरूको डर मानिन्छ। कुकर्म गर्नेहरू शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकहरूको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर, तिमीलाई तिनीहरूबाट प्रशंसा मिल्नेछ, किनकि तिमीहरूको भलाइको निम्ति नै तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा हेर्दैनन्। खराब काम गर्नेहरूमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण तर तिमीहरूको विवेकको निम्ति पनि तिमी तिनीहरूको अधीनमा बस्नुपर्छ। यसैले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू सबै यिनै कामको निम्ति निरन्तर लागिरहेका छन्। परमेश्वरका सेवकले लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नु पर्नेले सबैलाई सबैलाई तिर, कर तिर्नु पर्नेलाई कर, महसुल तिर्नु पर्नेलाई महसुल, आदर गर्नु पर्नेलाई आदर, इज्जत गर्नु पर्नेलाई इज्जत। अनि पढ्दै जानुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। यो हामीहरूको बाइबलमा आदेश छ, होइन त? हामी हरेक व्यक्ति, बुझ्नुभयो, हामी सबैले यो देशमा भएका प्रशासकहरूको अधीनमा बस्नुपर्छ। यो देशको कानुन मान्दिन, यो देशको कुरामा सुन्दिन, यो देश यस्तो भयो। हामी धेरैचोटि मन्त्रीमण्डलको विरोध गर्छौँ, यो मन्त्री यस्तो, त्यो मन्त्री यस्तो, यो यस्तो भ्रष्टाचारी, त्यो त्यस्तो, त्यो त्यस्तो, हामी धेरैचोटि विरोध गर्ने गर्छौँ। तर अचम्म लाग्ने कुरा, हाम्रो बाइबलले हामीलाई देशमा भएका अधिकारीहरूको विरोध गर्नलाई अनुमति दिँदैन। अचम्म होइन र? भन्न चाहिँ हामीलाई यस्तो र त्यस्तो धेरै प्रकारको आरोप लाग्छ। वास्तवमै हामीहरू क्रिस्टियनहरू चाहिँ यो देशका असल नागरिकहरू हौँ। यो देशमा भएकाहरूको लागि प्रार्थना गर्छौँ। कर तिर्नलाई कर तिर भनेको छ, महसुल तिर्नलाई महसुल तिर भनेको छ। हामीले महसुल छल्न पाउँदैन, बुझ्नुभयो? चोरेर बत्ती बाल्न मिल्दैन, मिटरबाट यसो सुटुक्कै लगेर चोरेर बत्ती बाल्न मिल्दैन। धाराको मिटर एकातिर छ, लुसुक्क अर्कोतिरबाट लगेर पानी खान पाइँदैन। कर छल्नको लागि अनेक उपाय गर्न पाइँदैन। यो बाइबलले अनुमति दिँदैन, बुझ्नुभयो? हाम्रो बाइबलले भन्छ जसलाई कर तिर्नुपर्छ कर तिर, महसुल तिर्नुपर्छ महसुल तिर। त्यति मात्र पनि भन्दैन, यहाँनिर आदर गर्नुपर्नेलाई आदर गर। यो देशमा भएको अख्तियारमा रहेकाहरूको आदर गर्नुपर्छ। यी ठुला मानिसहरू जसलाई परमेश्वरले नै राखेका हुन्, उनीहरूले प्रभुलाई नचिने पनि प्रभुले नै उनीहरूलाई त्यहाँ राख्नु भएको हो यो देशलाई सञ्चालन गर्नको निमित्त। अनि यहाँ के भनेको छ? अब म यहाँ आउनु पर्यो, आजको पाठमा फेरि फर्केर आउनु पर्यो। यहाँ के भनेको छ भनेदेखि कमारा हो भनेको मतलब हामी नोकरहरू हो, अर्थात् अधीनमा बस्नेहरू हो। डर र कम्पसाथ ख्रीष्टलाई गरे झैँ यस संसारका मालिकहरूको आज्ञा पालन गर। हामीहरूको लागि यो देशमा भएको अधिकारीहरू, हुन त उनीहरू सिभिल सर्भेन्ट, सिभिल भनेको हामी सबै होइन, हामीहरूका पनि नोकर हुन्। उनीहरू पनि यो देशको जनताको सेवा गर्नलाई राखिएको हो, तर उनीहरूलाई अधिकार दिएर त्यो अख्तियारमा राखिएको छ, अधिकारको स्थानमा राखिएको छ। त्यसैले गर्दाखेरि म यो वरपर भएको प्रशासनको अधीनमा बस्दिनँ, उनीहरूको कुरा सुन्दिनँ, किनभने उनीहरू भ्रष्टाचारले लिप्त छन्, तिनीहरूको कुरा मान्दिनँ भन्न पाइँदैन। भ्रष्टाचारी हुन्, त्यसको हिसाब उनीहरूले दिनु पर्ला भ्रष्टाचार गर्यो भनेदेखि, बुझ्नुभयो? त्यो अर्कै छुट्टै पाटो हो, त्यो उनीहरूको पाटो। हाम्रो पाटोमा चाहिँ, हाम्रो पक्षमा चाहिँ हामी चाहिँ अधीनमा बस्नुपर्छ। कसैको आफ्नो पत्नीलाई प्रेम नगर्ने पति होला, हेला गर्ने, कुट्ने पिट्ने, वास्ता नगर्ने, रेखदेख नगर्ने पति होला, यस्तो पतिको अधीनमा बस्नु भन्न नपाइने रहेछ। बाइबलले चाहिँ के भन्छ भने आफ्नो पतिको अधीनमा बस, होइन? त्यो चाहिँ आफ्नो पाटोबाट पतिहरू चाहिँ बस्नु पर्यो। छोराछोरी पनि होला, खै के गर्ने, मेरो बाउ त यस्तो छ, देख्यो भने गोदो जस्तो लाग्छ भन्छ होला कतिले। मैले पनि भन्थेँ त्यस्तै, होइन र? त्यो चाहिँ प्रभुलाई नचिनेको बेलामा। प्रभुलाई पाइसकेपछि पहिलो कुरा प्रभुबाट मैले सिकेको कुरा, मैले पहिलो कुरा त मेरो मुखबाट फोहोर बोल्न बन्द भयो र पछिबाट सिकेँ म मेरो बुवाको अधीनमा बस्नुपर्छ। त्यो चाहिँ मेरो पाटोको कुरा हो। मेरो बुवाले मेरो रेखदेख गर्नु भएन, अथवा हामी छोराछोरीको वास्ता गर्नु भएन, उहाँ रात दिन गाँजा खाएर उहाँ गएर कीर्तन गर्दै हिँड्नुभयो, छोराछोरीको पढाइको वास्ता गर्नु भएन, जग्गा जमिन बेच्दै सबै सिद्ध्याए, होइन? त्यो त उहाँको जिम्मेवारीको कुरा हो, उहाँले त्यसको हिसाब दिनुपर्छ। तर मेरो पक्षमा चाहिँ म आफू चाहिँ अधीनमा बस्नुपर्छ, बुझ्नुभयो? उहाँले छोराछोरीलाई लालन पालन गर्नु भएन, रेखदेख गर्नु भएन, त्यो त उहाँले त्यसको हिसाब दिनै पर्छ, उहाँले त्यसको हिसाब त दिनै पर्छ। तर मेरो पक्षमा मैले गर्नुपर्ने काम चाहिँ छोराछोरीहरू हो, बाबुआमाको आज्ञा पालन गर। यहाँ भन्छ अब यहाँ चाहिँ कमारा भनेको छ हामी चाहिँ नोकरहरू अर्थात् काम गर्नेहरू, हामी माथि भएका अधिकारमा, हामी माथि अख्तियारमा भएकाहरूको अधीनमा रहेर ठिक प्रकारले काम गर्नु पर्यो। के भनेको छ? डर र कम्पसा भनेको अब यो त कस्तो यो डेन्जर पो छ, यो त यसले त मलाई बोध्छ, त्यस्तो भन्न खोजेको होइन। बुझ्नुभयो त? कति त्यस्ता पनि होला होइन। आर्मीमा, पुलिसमा, पहिला हामी एयरपोर्टमा काम गर्दै गर्दाखेरि एकजना डिएसपी साहब हुनुहुन्थ्यो, अनि उहाँ देखेपछि सबै सिपाहीहरू चाहिँ थुरथुर हुन्थे, बोल्दाखेरि पनि त्यस्तै कडा बोली, एकचोटि भन्दाखेरि सुनेन भने अर्कोचोटि गएर लात्ताले ठोकिहाल्ने त्यस्तै खालको हुनुहुन्थ्यो। अनि सबैको डरले यस्तै हुन्थ्यो। अनि डिएसपी बान्तावा भन्ने हुनुहुन्थ्यो, उहाँ सबैजना डराउँथे, प्रताप कुमार बान्तावा भन्ने हुनुहुन्थ्यो। अनि हामी पनि डराउँथ्यौँ, तर हामी आउनुहुन्थ्यो, हामी उहाँसँग टेनिस खेल्थ्यौँ गर्थ्यौँ, तर हामी सबै डराउँथ्यौँ होइन। उहाँ चाहिँ अलिकति त्यस्तै खालको स्वभावको। तर यहाँ बताउन खोजेको चाहिँ त्यो व्यक्तिले कुट्छन् पिट्छन् भनेर डराएर गर भनेको होइन। यहाँ चाहिँ के भनेको छ थाहा छ? डर र कम्पचा साथ साँचो हृदयले ख्रिस्टलाई गरे झैँ। अस्ति नै पनि मैले बताइरहेको थिएँ, मैले यो गरेँ भने प्रभुलाई चित्त दुख्छ कि होइन, मेरो प्रभुलाई म चित्त दुखाउन चाहदिनँ, मैले यस्तो गरेँ भने मेरो प्रभुलाई म चित्त दुखाउँछु होला, यसैले म मेरो प्रभुलाई चित्त नदुखाउने प्रकारले मैले यो गरेँ भने प्रभुलाई चित्त, मलाई डर लाग्छ, मैले मेरो प्रभुलाई चित्त दुखाउँछु, यसैले गर्दाखेरि म त्यो डरमा अनि यस संसारको मालिकको म आज्ञा पालन गर्दछु। बुझ्नुभयो? अनि यस संसारका मालिकहरूको आज्ञा पालन गर, ख्रिस्टलाई गरे झैँ। यो चाहिँ प्रभुको वचनले भनेको हो, यो आदेश हो। जब तपाईले आफ्ना मालिकहरू अर्थात् तपाईको अफिसरहरू, तपाईभन्दा माथि भएकाहरूको अधीनमा बसेर काम गर्नुहुन्छ, तपाईलाई तपाईको जीवनमा आशिष रहन्छ, किनकि तपाईले वचन पालन गर्नुभएको छ। बुझ्नुभयो? होला त्यो मान्छेहरू कति अवस्थामा उनीहरूको मोरल भ्यालु नभएको व्यक्ति होला, झुट बोल्लान्, फोहोर बोल्नेहरू होलान्, उनीहरूको चरित्र नराम्रो स्वभावको होला, तर कामको ठाउँमा काम हो। तपाईको माथि त्यस्ता छन् भनेदेखि उनीहरूले तपाईलाई अधर्मको काम गर्न लगायो भने तपाईले मान्नु पर्दैन। सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। तैँले चोरेर लिएर भन्नु भने तपाईँ चोर्न जानु पर्दैन, होइन? तैँले यस्तो कुरा ढाँट्नु पर्छ भन्नुभयो भने तपाईँले त्यो कुरा मान्नु पर्दैन। बुझ्नुभयो? तर उनलाई जो अधिकार दिएको छ, कतिवटा तपाईँलाई काममा काम लगाउनको लागि तपाईँको सुपरभाइजर को छ? तपाईँको सुपरभाइजर कसको अधीनतामा काम गर्नुहुन्छ? ब्याङ्कमा काम गर्ने ब्याङ्कको म्यानेजर, ब्रान्च म्यानेजर, तपाईँ जुनै पसलमा काम गर्नुहुन्छ भने पसलको साउजी, होइन र? तपाईँ कुनै गाडीमा काम गर्नुहुन्छ, गाडीका मालिक होला, या त तपाईँ विदेशमा हुनुहुन्छ, अरू कुनै कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीमा रहेको कम्पनीको सुपरभाइजर तपाईँभन्दा माथि को छ, त्यो व्यक्तिको अधीनता मुनि रहनु पर्ने। यो बाइबलले हामीलाई त्यो सिकाउँछ, ख्रीष्टको अधीनमा रहेछ। अनि यहाँ के भनेको छ? उनीहरूकोलाई आँखाको अगाडि मात्रै देखावटी काम नगर भनेको छ। सुपरभाइजर आयो, जरा जुलुक उठ्यो, गर्न थाले काम। हिजो अस्ति पनि कुरा गर्दै थियौँ, हाम्रो परिवारको भेटघाट भइरहेको छ गएको 3-4 दिनदेखि। भाइहरूले पनि कुरा गर्थे, आपसमा कुरा गर्दै थिए। दाई आयो भनेपछि त्यो खेल्दैछ, के के गर्दैछ, खेलौना पनि फाल्थे, सबै कुरा फाल्थे, हतार हतार उनीहरू दौडेर गएर किताब समातेर बस्थे। अब त्यो किताब त के पढ्नु र, डरले यस्तो कामी राखेको हुन्छन्, दाई पो कहाँ पो आइपुग्यो के पो भन्ने हुन् कि, मलाई देख्यो कि भन्ने डर भइराखेको हुन्छ, पढ्नु त के पढ्नु र, होइन र, पढेका त हुँदैन थिए। अनि उनीहरू किताब समातेर बस्थ्यो। मेरो काम छ भाइ, एउटा चप्पल खुट्टामा चप्पल हुन्थ्यो, अर्को चप्पल लाएर भने एउटा खुट्टामा चप्पल लाएर दौडिसक्थ्यो चाहिँ। म चाहिँ अलि उदण्ड स्वभावको गोदिहाल्थेँ, पिटिहाल्थेँ भाइ बहिनीहरूलाई। उनीहरू मसँग असाध्यै नै डराउँथे, अलिअलि होइन असाध्यै नै डराउँथे। अनि कतिवटा कुरा चाहिँ उनीहरूले आफैले जानेर गर्दैनथे। उनीहरू साँच्चीकै पढ्न बसेका होइनन्, पढेको जस्तो गरे। घरमा आयो छोराछोरी पनि आउने बित्तिकै हतार हतार टिभी निभाइहाल्छ के, टिभी निभाएर यिनीहरू पढ्न बसेको जस्तै, होइन र? अरू बेलामा मोबाइल खेलाएरै बस्यो, बाबुआमा आउने बित्तिकै हतार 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 बाइबल छ कि किताब छ, छट्ट मोबाइल सिरानी मुनि राखे पढ्न बसे जस्तो गर्ने।
त्यो चाहिँ देखावटी I pleading भन्छ। त्यो चाहिँ आँखाको अगाडि अरूलाई देखाउने काम हो। त्यो चाहिँ यहाँ के भन्छ, मानिसलाई खुसी पार्नेले चाहिँ आँखाको अगाडि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू चाहिँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। परमेश्वरको इच्छा चाहिँ के हो? के हो? परमेश्वरको इच्छा पुरा गर भनेको छ। साँचो दासहरू चाहिँ परमेश्वरको इच्छा पुरा गर। उहाँको परमेश्वरको इच्छा चाहिँ के हो? उहाँको इच्छा चाहिँ के हो हामीहरूको लागि? निदाउनु भएको रहेछ। यत्तिका सुन्यो सुन्यो सुन्यो, पढायो पढायो, पाठ के अरे, ओहो त्यो चाहिँ आउँदो रहेछ, देख्नुभयो? यस्तो खान्छ ठ्याक्कै उत्तर आउँछ। हामीले माथि हेऱ्यौँ, प्रभुको इच्छा के हो? वचनले हामीलाई के भन्छ? हामीले के भन्छ? परमेश्वरको डर राखेर यस संसारका मालिकहरूको अधीनमा बस, होइन त? देखावटी काम नगर, उनीहरूलाई देखाउनको लागि मात्र काम नगर। हाम्रो सुपरभाइजर हाम्रो साथमा नभए तापनि म चाहिँ मलाई दिएको जिम्मेवारी म पुरा गर्नेछु। बुझ्नुभयो? किनभने मलाई हेरिराख्नुहुने एकजना हुनुहुन्छ। मेरो सुपरभाइजर माथि छ, उहाँले सधैँ हेर्नुहुन्छ। 10 बजे पुग्नु पर्ने 10:15 पुग्यो, यताउता हेऱ्यो कसैले देखेको छैन, 10 बजे नै हाजिरीमा लेख्छ। अह, अरूले देख्दैन, तपाईँ बस्नुहोला, तर माथि देखिराख्नुहुन्छ। यो रेकर्ड त्यहाँ मात्र होइन, त्यो रेकर्ड माथि पनि हुन्छ। बुझ्नुभयो? त्यो रेकर्ड माथि पनि हुन्छ। अनि कतिजना 5 बजे जानुपर्ने, कोही पनि छैन, कसैले देख्दैन, केही पनि छैन। 4:30 बजे नै 5 बजे लेख्यो, टाप हाटा भनेर चाहिँ के हाजिर गर्ने टाप कस्ने, त्यसलाई चाहिँ हाटा, हाजिर गरेर टाप कस्ने, हाटा गर्यो भने होइन। हामीलाई हाटा गर्न पाइँदैन। बुझ्नुभयो? बुझ्नुभयो? हामीलाई देख्ने हुनुहुन्छ। हाम्रा कति मित्रहरू विदेशमा पनि हुनुहुन्छ, सायद उहाँहरूले पछिबाट हेर्नुहुनेछ, उहाँहरूलाई पनि हो यो सन्देश। मण्डलीमा नै मण्डलीबाट जानुभएका हाम्रा प्रिय दाजु भाइ दिदी बहिनीहरू, म तपाईँहरूलाई पनि अनुरोध गर्दछु, तपाईँहरूले जहाँ काम गर्नुहुन्छ, म मेरो परमेश्वरलाई खुसी प्रकार पार्ने प्रकारले त म काम गर्छु भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि नि, तपाईँ फुल टाइम वर्कर नभए तापनि तपाईँलाई राख्नुभएको काममा तपाईँ विश्वासयोग्य भएर काम गर्नुभयो भने तपाईँले परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ। यहाँ भनेको त्यही नै हो, परमेश्वरको इच्छा पुरा गर। परमेश्वरको इच्छा पुरा गर्नु चाहिँ उहाँको आराधना गरेको जस्तै नै हो। बुझ्नुभयो? हामीले स्तुति प्रशंसा आराधना गर्छौँ, ठुलो ठुलो चर्को स्वरले अन्य भाषामा प्रार्थना गर्छौँ, तर परमेश्वरको इच्छा पुरा गर्दैनौँ भनेदेखि हामीहरूको स्तुति प्रशंसा केही पनि कामको छैन। यो हामीहरूको ओठे भक्ति हो, केही पनि काम छैन। हामीले ठिक प्रकारको जीवन जिउन सिक्नुपर्छ। यसैले देखावटी काम नगरौँ, साँचो हृदयले भित्रदेखि काम गरौँ। यो मेरो प्रभुको निम्ति सेवा हो भन्ने जानेर। यहाँ के भनेको छ? मानिसहरूको निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले, स्व इच्छाले भित्रैदेखि गर, भित्रैदेखि गर। कस्तो गाह्रो हुन्छ होइन? अघि नै भन्नुहोस् त, कुनै अफिस छ, मान्छेहरू 3 बजे टाप कस्छन्, ढिलोभन्दा ढिलो 4 बजेसम्म बस्छन्, सबै गइसक्यो, हाई हाई गर्दै बस्नुपर्छ। घडी हेऱ्यो 5 अझै बजेको छैन, होइन? होस् म पनि जान्छु। हामीलाई त्यस्तो टेम्पटेसन पनि हुनसक्छ, तर प्रभुको वचनले भन्छ अह होइन बर्नबास, तैँले गर्न सक्दैनस्, किनकि तैँले त्यसो गरेस् भने प्रभुले देख्नुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? इमान्दारिता प्रभुले आज त्यो खोज्नु भएको छ। चाहे पसलमा काम गर्ने किन नहोस्, तपाईँले अनुमति पाउनु भएको छ, समस्या भएन। तपाईँको सुपरभाइजरबाट अनुमति लिएर जान समस्या भएन। झुट बोलेर बहाना बनाएर मिल्दैन। म आइपुग्नै लाग्यो भन्छ, कहाँ आइपुग्नु भयो भन्दाखेरि म यहाँ पुलकै छेउमा आइपुगेँ भन्छ, तर ऊ बालाजुको छेउमा हुन्छ, बालाजुको छेउमा हुन्छ, म पुलकै छेउमा आइपुगेँ भनेर भन्छ। हुँदैन। कतिजना म हिँडिसकेँ हिँडिसकेँ भनेर भन्छ, घरबाट हिँडेकै हुँदैन, म घरबाट हिँडिसकेँ भनिसकेको हुन्छ, होइन? धेरैजनाको बानी, धेरैजनाको बानी पुल चोकमा आइपुगेको हुन्छ, थापाथली आइपुगेको हुन्छ। हुँदैन। प्रभुले देख्नुहुन्छ, प्रभुले देख्नुहुन्छ। यहाँ के भनेको, चाहे त्यो कमारा होस् चाहे त्यो फुक्का होस्, जसले असल काम गर्छ त्यसले प्रभुबाट इनाम पाउँछ। तर यहाँ भनेको कुरा चाहिँ के भनेको त्यही हो, हामीले काम गर्दा आँखामा छारो हाल्ने काम गर्न मिल्दैन, किनकि प्रभुले देख्नुहुन्छ। यो प्रभुको आज्ञा हो भन्ने जानेर, मेरो प्रभुले देख्नुहुन्छ भन्ने जानेर, प्रभुको डर र भयमा मैले काम गरेँ भनेदेखि त्यो यहाँ गरेको स्तुति प्रशंसा आराधना भन्दा पनि प्रिय प्रभुको लागि प्रिय हुन्छ। प्रभुले भन्नुभयो म बलिदान होइन, आज्ञा पालन चाहन्छु भनेर प्रभुले भन्नुभयो। जसले विश्वासयोग्य साथ काम गर्छ उसले प्रभुबाट इनाम पाउँछ। यदि म सधैँ टाइममा अफिस पुग्छु, विश्वासयोग्यता साथ काम गर्छु, योग्यको हुनलाई म परिश्रम गर्छु, अनि प्रमोसन चाहिँ फुत्त अर्कोले पड्काउँछ, होइन? म दिन पनि नभनी काम गर्छु, राति नभनी काम गर्छु, म देखावटी काम पनि गर्दिनँ। कतिजनाले सुपरभाइजरलाई ठिक्क पारेर सुपरभाइजरले देख्ने गरेर काम गर्छ, अनि उसले स्याबासी पनि उसैले पाउँछ। अरूले ठगे जस्तो म ठग्दिनँ, फोहोर कुरा गरेर म समय बिताउँदिनँ, नराम्रो जोक्सहरू गरेर म समय बिताउँदिनँ, समय बर्बाद गर्दिनँ। कति हाकिमहरू पनि त्यस्तै गरेर लाग्लान्, अनि हाकिमहरूले बडो यसलाई आदर्श छाट्ने, मेरो पालो आउँछ नि, तेरो प्रमोसन त मेरै हातमा छ, मेरो हातमा आएपछि तैँले देख्लास् भनेर अनि ऊ हाकिमसँग बसेर जसले पिउँछ जसले खान्छ उसैलाई फेभर गर्छ भने तपाईँ र मलाई धेरै चित्त दुख्छ। यस्तो कुरा धेरै हुन्छ क्रिस्चियनहरूको लागि, धेरै हुन्छ। अनि यस्तो बेलामा हामी के भन्छौँ, प्रभु अन्याय भयो, मलाई त साह्रै अन्याय भयो, मलाई अत्याचार भयो, अनि प्रभुसँग गनगन गर्छौँ। मलाई अझै सम्झना छ, थाहा छैन त्यो बहिनी आज हुनुहुन्छ कि हुनुहुन्न यहाँ। दाइ मलाई त म त कतिचोटि म त प्रभुसँग पनि चित्त दुखेको छ, मैले गर्नुपर्ने सबै असल गरेको छु दाइ, मैले कहिले पनि ठगेको छैन अरूले जस्तै गरिकन। अरू चाकडी गर्नु घर घर पुग्छन्, यस्तो गर्छन् उस्तो गर्छन्, यिनीहरूले यति झुटो बोल्छन्, यति ठग्छन्, तिनीहरूकै प्रमोसन हुन्छ। मैले पढेको छु, अध्ययन गरेको छु, तिनीहरूभन्दा जाँच लियोस्, जेसुकै गरोस्, म उनीहरूभन्दा धेरै मेरो क्षमता छ, उनीहरूभन्दा म सिनियर पनि हुँ, तर मेरो प्रमोसन हुँदैन। त्यो बहिनीको धेरै चित्त दुखेको थियो, प्रभुसँग पनि चित्त दुखेको थियो। मैले भन्दै गरेँ, बहिनी मानिसले नहेरोस् प्रभुले हेर्नुहुन्छ भनेको, खै दाइ प्रभुले हेर्नुहुन्छ त हेर्नुहुन्छ, कहिले हेर्नुहुन्छ कहिले हेर्नुहुन्छ, मेरो त मन मरिसक्यो हिजो आज भन्नुहुन्थ्यो। आज त्यो बहिनीको प्रमोसन पनि भएको छ। आज उहाँ एउटा ठुलो जिम्मेवार एउटा स्थानमा उहाँ पुग्नु भएको छ। प्रभुको समय आउँछ, उहाँको इनाम दिने तरिका संसारका मानिसहरूको भन्दा बेग्लै छ। पहिलो पत्रुस 2 अध्यायको 18 देखि 21 मा लेखेको छ, कमारा हो सम्पूर्ण आदरपूर्वक, के भनेको छ? आदरपूर्वक आफ्ना मालिकहरूको अधीनमा बस, तिनीहरूमाथि दयालु र भला हुनेहरूको अधीनमा मात्र होइन, तर निर्दयीहरूका अधीनमा पनि। कस्तो गाह्रो कुरा लेखेको छ है बाइबलमा, निर्दयी हुनेहरूको अधीनमा पनि बस अरे। ल मारे त अब गाह्रो छ कि छैन? निर्दयी गर्नु हुनेहरू सधैँ हेला गर्छ, धारे हात लाउँछ, फोहोर बोल्छ, देखि सक्दैन, आँखाको छारो जत्तिकै गर्छ, करिले हुन्छ यसलाई खतम पारो भनेर छोड्छ। रिस उठेको बेला यसलाई त होइन सिधै नगरे पनि उसले देख्ने बेला नदेखे पनि अर्कोतिर फर्केर दारा किट्न मनपर्छ, होइन र? हुन्छ कि हुँदैन? मान्छे मात्र तै हो नि। तर भन्छ निर्दयीहरूको अधीनमा पनि बस। परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। मारेन त क्रिस्चियन हुन कति गाह्रो हो, कस्तो गाह्रो हो यो क्रिस्चियन भएर जिउनको लागि। अन्यायपूर्ण कष्ट सहनु। संसारले चाहिँ के हुने भने अन्याय सहनु पनि पापै हो भन्छ संसारमा चाहिँ, होइन र? अन्याय सहनु पनि पापै हो भन्छ बाइबलले भन्छ। अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो चाहिँ परमेश्वरमा प्रशंसनीय छ। किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यो भने के चाहिँ ठुलो कुरा छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने त्यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ। मेरो हिजो अस्ति मेरो दिनभरिभरिको काम मेरो परिवारका सदस्यहरूलाई मैले भनिराख्नु परेको थियो। गाह्रो छ तर सहनु पर्छ। उनीहरूले भन्छ कहिलेसम्म? अनि यहाँ त बाइबलमा लेखिदिएकै छैन कहिलेसम्म। बाइबलमा त यति बेलासम्म भनेकै छैन। कसैले एउटा गालामा हिर्कायो भने अर्को गालामा थापिदियो, अनि अर्कोले चाहिँ के भनेको छ थाहा छ? एउटा गालामा हानिदियो भने अर्को गालामा थापिदियो, अर्को गालामा पनि हिर्कायो भने त्यसपछि केही पनि लेखेको छैन, जे गरे पनि हुन्छ भन्थ्यो। त्यो चाहिँ होइन, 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 त्यसो भन्न खोजेको होइन। बुझ्नुभयो? कहिलेसम्म भनेको छैन, त्यहाँ भन्न खोजेको कुरा छ। गाह्रो छ प्रियहरू। मेरो एउटा भाइले भन्दै थियो, म भलाइ गर्दा गर्दा म साह्रै नै थाकेको छु, म साह्रै नै थाकेँ भलाइ गरेर, अब म सहन सक्दिनँ भन्दै थियो। यो हामी सबैको जीवनमा आउँछ, सबैको जीवनमा आउँछ। गएको हप्ता पनि मेरो लागि त्यति सजिलो थिएन, अघिल्लो हप्ता पनि मलाई थाहा छैन एकपछि अर्को किन यो सबै कुराहरू आइराखेको छ। एकछिन अगाडि यहाँ आउनु अगाडि मण्डलीको पूर्णकालीन सेविका बहिनी निर्मला बहिनीले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। मण्डलीमा प्रभुको काम हुन लागेको छ, आत्मिकी वृद्धि, आत्मिकी जागृति आउन लागेको छ अब, बुझ्नुभयो? अनि शैतानले चित्त बुझ्दैन। अनि यदि शैतानले चाहिँ अगुवाहरूलाई खत्तम पार्न पायो भनेदेखि मण्डली भत्काउन पाउँछ, त्यो विजय हुन्छ। मेरो मण्डलीसँग आज बिन्ती छ, तपाईँहरूले मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस्। मलाई पनि कतिसम्म लाग्छ यो भेद मैले कतिसम्म थेग्न सक्छु, वास्तवमा म कति पनि थेग्न सक्दिनँ। प्रभुले मलाई अनुग्रह दिउन्, म मेरो प्रभुको अनुग्रह मागेर उहाँको बलमा म उभिन सकौँ। मानिसलाई देखाउनको लागि मात्र होइन, प्रभुको अगाडि डर र भय राखेर साँच्चीकै सधैँको लागि काम म गर्न सकौँ। आमेन। प्रभुको सेवा गर्दा मूर्ख बनिएला, अत्याचार सहनु पर्ला, आदर गर्नेले हेला गर्ला, जसलाई आदर गर्यो उसले हेला गर्ला, जसलाई हामी माया गर्छौँ उसले धोका देला। तर प्रियहरू, प्रभुको इनाम प्रभुसँग छ। समय सिद्धियो मेरो, अझै धेरै कुरा छन्। मालिकको पक्षको कुरा त भन्न बाँकी नै छ, म पछि भन्नेछु। मालिकको काम पनि त्यहाँनिर छ। तर हामी चाहिँ असल कारिन्दा, असल नोकर, असल छोरो, असल बुहारी, असल छोरी, असल पत्नी भएर हामी जिउन सकौँ, असल पति भएर हामी जिउन सकौँ, किनकि हाम्रो बाइबलले हामीलाई त्यो आज्ञा गरेको छ। आमेन। हामीले अगाडिबाट हेऱ्यौँ धेरै 3 अध्यायसम्म त्यहाँ भनेको छ, न त कमारा, न त मालिक, न त स्वतन्त्र, न त फुक्का, न त हिब्रू, न त ग्रिक, त्यहाँ भेदभाव छैन। अब हामी सबैको लागि एउटै कानुन लागू हुन्छ। बुझ्नुभयो? हामी सबैले, हामीलाई यो देशको सरकारको विरुद्धमा जिन्दाबाद मुर्दा जिन्दाबाद पो हुन्छ होइन भन्न अधिकार हामीलाई छैन। हाम्रो काम यो देशको लागि प्रार्थना गर्नु। हामीले धेरै समय देश र सरकारको यो क्रिटिसाइज गरेर कुरा काटेर समय बिताउने गर्छौँ।
तर त्यो समयभन्दा बेस हामी देश र अधिकारीहरूको लागि प्रार्थना गरेर समय बिताउन सकौँ। आमेन। किनकि हाम्रो बाइबलले हामीलाई त्यो अनुमति दिएको छ। अब हामी हाम्रा कामहरूमा नठगौँ, चाहे जुनसुकै काम किन नहोस्, चाहे घरभित्रको चाहे घर बाहिरको, चाहे मण्डलीको फुल टाइम काम, त्यो चाहिँ प्रभुले देख्नुहुन्छ, डराएर काम गर्नुपर्छ। अफिसमा देख्दैन, अरू सबैले गर्छ, मैले पनि गर्दा केही पनि हुँदैन, कसैले केही भन्दैन, कसैले केही भन्दैन, माथिहरूले गर्नुहुन्छ। चाहे सरकारी काम, अरूको लागि राजाको काम कहिले जाला घाम, सरकारको काम कहिले जाला घाम, होइन, कहिले पाउँछु मान, कहिले पाउँछु दाम, त्यो होला अरूको लागि, हाम्रो लागि होइन। मेरो सबैभन्दा पहिलो कर्तव्य मान र दाम भन्दा अगाडि होइन, प्रभुले मलाई दिनुभएको आज्ञा पालन मेरो कर्तव्य, मैले गर्नुपर्ने इमान्दारीका साथमा गर्नुपर्ने काम। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, चाहे तपाईँ ज्यालाबनी गर्न जानुहोस्, दैनिकी ज्यालाबनी किन नगर्नुहोस्, म मेरो प्रभुको निमित्त म यो ठिक प्रकारले म गर्नेछु। आमेन। मानिसहरूले हेर त क्रिस्चियनहरू कति बेग्लै हुन्छन्। मेरो घरमा एउटा सानो गोदाम बनाउने काम हुँदै थियो। जोरबीर भाइले कति भाइहरूलाई पठाइदिनु भयो। एकदमै असल भाइहरू, बङ्गालका भाइहरू, उनीहरूले साक्षी बनाएका छन्। मेरो घर परिवारको सदस्य छक्कै परेका छन्, यस्तो इमान्दारीको साथ उहाँले काम गर्नुभएको, यति सफासँग काम गरिसकेपछि पनि सफाइ सनक्कै सनक्कै पारेर राख्नु भएको थियो। अनि अर्को भाइहरू पनि आएका थिए, वेल्डिङ गर्ने, पेन्ट गर्नेहरू। अनि उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, जोरबीर भाइसँग काम गर्ने उहाँको कामदारको त उहाँहरूले पनि गुरुबा भन्न थाल्नुभयो, कुरै गर्नु पर्दैन, यति इमान्दार छन्, यति इमान्दार छन्, उहाँहरूलाई भन्नै पर्दैन, कसैले रेखदेख गर्नै पर्दैन, उहाँहरू त साँच्चीकै क्रिस्चियन हो। कसको महिमा भयो? कसको महिमा भयो? कसको महिमा भयो? प्रियहरू, हामीहरूको जीवनमा हुनुपर्ने त्यो हो। बुझ्नुभयो? म अहिले पनि तपाईँहरूलाई त्यो भाइहरूको रेकमेन्ड गर्न सक्छु। त्यो नवीन भाइहरूको नाम पनि बिर्सेछु मैले, तर अहिले अरू एक दुईजना छन् काम गर्ने। यति दिक्क लाग्छ, के गर्नु, बोल्नु पनि हुँदैन, नबोल्नु पनि हुँदैन। तर त्यो भाइहरूले प्रभुको महिमा आउने काम गरे, त्यहाँबाट अरूले पनि देख्दछन्। बुझ्नुभयो? आमेन। प्रभु भोजको समय छ। हामी एकछिन आफ्नो आँखा बन्द गर्नेछौँ, प्रभुलाई हामी भन्नेछौँ, यदि हामीले गर्ने काममा हामी चुकेका छौँ, ठिक प्रकारले गर्न सकेका छैनौँ, हामीले मानिसलाई देखाउनको लागि मात्र देखावटी बनावटी काम गरेका छौँ र प्रभुलाई निराश बनाएका छौँ भने गएका दिनहरूमा हामीले आज्ञा पालन नगरेको त्यो ठहर छ, त्यो पनि म भन्छु पाप नै हो। आज प्रभुलाई भन्नु, प्रभु आजदेखि म उसो त्यस्तो काम गर्ने छैन, म एउटा विश्वासयोग्य दास हुनेछु, म उनको काम गर्नेछु, म उनको दास हुनेछु, म उनकै हुँ जरुर। येशू प्रभु म तपाईँको हुँ। अब उसो म ढाक्न सक्दिनँ, छल्न सक्दिनँ। तपाईँले मलाई देख्नुहुन्छ भने जानेर मैले जे काम गर्नेछु म विश्वासयोग्य भनेर गर्नेछु। चाहे मानिसले हेला गरून्, निन्दा गरून्, स्याबास नभनुन्, मानिसले इनाम नदेऊन्, म तपाईँको दृष्टिमा ठिक हुने काम म गर्नेछु। म दीनतामा रहनेछु, देशको लागि प्रार्थना गर्नेछु, देशको असल नागरिक बन्नेछु, देशको अख्तियारवालाहरूको अधीनमा बस्नेछु, अख्तियारवालाहरूको लागि प्रार्थना गर्नेछु, कर तिर्नेछु, महसुल तिर्नेछु, असल छिमेकी भएर बस्नेछु, ठिक समयमा म महसुल तिर्नेछु, छलछाम गर्ने छैन भन्न तयार हुनुहुन्छ? आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। हामी सबैले मिलेर प्रार्थना गरौँ। प्रभु यस समयमा प्रभुलाई भनौँ, प्रभु आजबाट नै म एउटा असल दास हुन चाहन्छु, म असल दास हुन चाहन्छु। प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, म असल दास हुनेछु। अहिले नै भन्नुहोस्, अबदेखि उसो म मानिसको दृष्टिमा मात्र ठिक हुँदैन, प्रभुको दृष्टिमा ठिक हुने काम गर्नेछु।
आउनुहोस्, हामी सबैले स्वर उचालेर आवाज निकालेर प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभु, हामीले तपाईँसँग प्रण गरेका छौँ। अब मानिसलाई देखाउने जीवन, देखावटी जीवन हामी जिउन चाहँदैनौँ। हामी छोराछोरीहरू बाबु आमाको अगाडि देखावटी जीवन जिउन चाहँदैनौँ। पतिहरू पत्नीको अगाडि देखावटी जीवन जिउन चाहँदैनौँ। पत्नीहरू पतिको अगाडि देखावटी जीवन जिउन चाहँदैनौँ। हामी बाबु आमाहरू छोराछोरीको अगाडि देखावटी जीवन जिउन चाहँदैनौँ। हामी जस्तो जीवन छ त्यस्तै जिउन चाहन्छौँ। प्रभु, हामीले काम गर्ने ठाउँहरू, चाहे त्यो घरको काम, चाहे बारीको काम, चाहे पसलको काम, चाहे सरकारको काम, चाहे एनजिओ आइएनजिओको काम, चाहे त्यो कम्पनीको काम, चाहे त्यो ठुला ठुला अरू जेसुकै कामहरू किन नहुन्, प्रभु हामी तपाईँको डर भय राखेर तपाईँले देख्नुहुन्छ भन्ने जानेर हामी प्रभु यो तपाईँलाई मन पर्ने प्रकारले काम गर्नेहरू हुन चाहन्छौँ। सहायता गर्नुहोस्। आजको वचन अनुसार जिउनलाई तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद सुनि ग्रहण गर्नुहोस्। येशू प्रभुको नाम, आमेन।